हामी चाहिँ गएको अब सबैजना घुम्नु जबरा। मामु पापाले घुमाउनु लैजाएको अरे हाम्रो बहिनीलाई, तर बहिनी चाहिँ सुतेको सुतेको गर्छ। पापाले लैजाएको अरे घुम्नलाई, तर बहिनी चाहिँ सुतेको सुतेको गर्छ। पापा पनि गएको अरे जबरा। हामी चाहिँ फर्स्ट आएछ चेङ्गा होइन, चेङ्गामा चाहिँ म निस्किँदिनँ किनकि बेबी छ मसँग। अन्त यस्तो यहाँनिर गरम पनि छ हो, निक्लिनु पक भित्र जानु के गरिरहनु भनेर नि। रेनी सिजनको कारणले गर्दा यस्तो जङ्गल जङ्गल भएछ हो। टिक पनि निकै ठुलो भएछ। Hello people, welcome back to my channel. आज चाहिँ के हो भन्दाखेरि आज चाहिँ हाम्रो बेबी चाहिँ पुगेको छ 1 मन्थ, फाइनली 1 मन्थ भइसकेको छ। आज चाहिँ हामी उसलाई नुहाइदिनेवाला छ, रेडी गर्दैछु होइन। गरम चाहिँ नभन्नु सिलगढीमा यस्तो डरलाग्दो गरम छ, तपाईँलाई याद नै छ होला गरम कति छ भने। कालिम्पोङ, दार्जिलिङ, सिक्किममा जो पनि बस्नु हुँदैछ त्यहाँ चाहिँ अब उनीहरूलाई कति शीतल भइरहेको होला, त्यो चाहिँ म मात्रै फिल गर्न सक्छु हो। अहिले चाहिँ मलाई यस्तो गरम भइरहेछ। सो म त अहिले नि क्रिमहरू पनि केही लगाएको छुइनँ। सो मेरो अहिले चाहिँ स्किन चाहिँ यस्तो भएको चाहिँ, तर पहिला पनि त्यस्तै थियो, अहिले पनि त्यस्तै छ हो। यसमा के मलाई कमेन्ट गर्नु पनि छैन, जे हुन्छ चलि नै रहेको छ। सो म चाहिँ बहिनीको लागि अब रेडी गर्दैछु नुहाउनुको लागि। हेरौँ आज फर्स्ट डे हो, आँसुले नुहाइदिनुहुन्छ, म पनि छु साथसाथमा। सो हेर्दै गर्नुहोस् होला, आज चाहिँ हाम्रो बहिनीको 1 मन्थ फाइनली पुगेको छ। यहाँ चाहिँ हो मम्मी गत्ती पत्ती उठिसकेको छ हो, बाल्टी रेडी छ उसको लागि तातो पानी ल्याउनुलाई। बत्ती नै छैन हिजोदेखिको, यस्तो डरलाग्दो पानी पऱ्यो। पानी पर्दाखेरि बत्ती हुँदैन, बत्ती हुँदाखेरि गरम हुन्छ। सो हामीले चाहिँ दुइटामा एउटा चुज गर्ने भनेर हुन्छ। आज बेलुका फेरि पानी दिएको छ, तर I know I'm pretty sure कि फेरि बत्ती जान्छ भनेर। त्यस्तै छ अब सिलगढीमा, सिलगढी होइन पानीघट्टामा। बहिनीको फर्स्ट टाइम।
ए डल्लै फलिदिन्छ हौ। खुट्टा चाहिँ नानीलाई त्यस्तो उयसमा अप्ठ्यारो हुँदो रहेछ नि। ल पानी अलिकति अनुहार। माथिबाट यहाँ घिच्चुबाट हाल। हाल।
तातो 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 गर्नुपर्ने।
ल पक्र पक्र पक्र, उतै राख न, त्यहाँ सिधै गरेर। ल त्यही ओछ्यानमा ठ्याक्कै पार त, ओछ्यानमै राख न। ल तौलियै सिधै सिधै राख्नु। बहिनीलाई त चिसो भयो, चिसो भयो, चिसो भयो बहिनीलाई।
आज चाहिँ हाम्रो माइरा 1 मन्थ पुगेको छ, 1 मन्थ होइन।
अन्त आज चाहिँ हामी उसको सानो कप केकमा केक काटिनेवाला छ। कप केकको केक है होइन, not a big one, just a small one. Finally 1 month पनि पुग्यो हाम्रो बेबी माइरा। तपाईँले नुहाको भिडियोजहरू हेर्नु हुन्छ होला, यसको बादमा म हाल्नेवाला छु। सो माइराको पापा पनि सुतिरहेको छ एकदम, माइरा पनि त्यहाँ सुतिरहेको छ पर उसको कटमा होइन। अब चाहिँ केक काट्नु उठ्नुपर्छ।
Sick, feeling sicker than you know. Killed a bird without a stone.
1 2 3. So finally हाम्रो नानीको उयो चाहिँ भयो, हामीले सानो कप केक काटिदियो होइन। बेबी चाहिँ यति साह्रो रुको कि उसलाई भोक लागेको रहेछ। अब चाहिँ यहाँ सुतिरहेको छ यी अलस तलस भएर हो। यहाँनिर यी हाम्रो बेबी यहाँ देखो, ला यहाँ त धुलै धुलो रहेछ। बेबी त ऊ अलस तलस भएर सुतिरहेछ। Yes, happy 1 month baby. अब जानुपर्छ हामी गान्तोक। आँखाहरू हेर ल, गरम पनि भएन टोपीले। मेरो बेबी पनि 1 मन्थ पुगेर चाहिँ उसको टोपी यो मगाइदिएको, ट्याक्कै नै मैले फोटै खिच्न जानिनँ के हो के हो। यो चाहिँ सुतेको सुतेको छ।